हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, जेडो झोरले तपाईहरू सम्पूर्णलाई मेरो गीता भ्लग च्यानलमा स्वागत छ। साथसाथै तिहारको तपाईहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि म चाहिँ आज मेरो भ्लग बिहानै स्टार्ट गरिसकेको छु साथीहरू, किनभने आज घर लिप्ने दिन हो साथीहरू। पहिला पहिला चाहिँ गाउँघरमा आजको दिनमा चाहिँ ओहो नुहाइ धुवाइ गर्ने, लुगासुगा धुने, घर लिप्ने, आमामामा अति नै रमाइलो हुन्थ्यो। अहिले त अब यता सहरी इलाकातिर छिरिसकेपछि यो कुराहरूको खासै महत्त्व हुँदैन, तर पनि गाउँमा रहनुहुने सम्पूर्ण यस्ता आफन्तहरूको अवस्था त्यस्तै रहेको छ अहिलेसम्म पनि। आजको दिन चाहिँ अति भव्य सभ्य रमाइलो हुन्छ के, किनभने मासु काट्ने अनि मासु लिनु जाने अनि बिहानै उठेर घर लिपपोत गर्ने अनि लुगाफाटाहरू सरसफाइ गर्ने अति नै रमाइलो हुन्छ के। काम हुँदैन, अरू काम गरिँदैन नि त, अरूको अति नै रमाइलो दिनको रूपमा लिइन्थ्यो पहिला। तर यतातिर त्यो कुराको खासै महत्त्व नभए तापनि साथीहरू तिहार भित्रिसक्यो। तिहार सँगसँगै तपाईँहरूको पनि के कस्तो अवस्थाहरू भइरहेको छ, मेरो चाहिँ अति नै रमाइलो भइरहेको छ भनौँ। आज बिहानै बिहानै यहाँ पनि यो दाङ घराइमा पनि राँगा काट्ने कार्यक्रम भयो अनि मासु लिएर चाहिँ पाक्दैछ साथीहरू। त्यो एकछिनमा तपाईँहरूलाई देखाउने नै छु। अनि के साथीहरू, तपाईँहरूको घरमा के के को मासु पाक्यो? हाम्रो घरमा चाहिँ राँगाको मासु पाक्यो। नखानेहरूले छ्या नभनिदिनु होला, किनकि हामीलाई चाहिँ त्यो पहिल्यैदेखि खाएको भएर मिठो लाग्छ, मजा लाग्छ त्यही चिजहरू। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई पनि, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि ह्याप्पी तिहार छ। धेरै धेरै सम्झना अनि धेरै धेरै माया छ सम्पूर्ण विदेशमा रहनु भएका यस्ता आफन्त दाजुभाइ सम्पूर्णलाई है। अनि त्यही भन्न चाहन्छु। मेरो भ्लग सुरु भइसक्यो आजको है त साथीहरू। ल है साथीहरू, तिहार भित्रे सँगसँगै हाम्रो घरमा राँगाको मासु पनि भित्रियो है साथीहरू। राँगाको मासु पर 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 भुट्ने कार्यक्रम भइरहेछ यहाँ आगोमा मस्तले। तपाईँहरूकोतिर के के पाक्दैछ साथीहरू? हाम्रो घरमा चाहिँ यस प्रकार खाना पाक्दैछ है। आज चाहिँ तिहार भित्रेसँगै अब पितृहरूले नि बाटो हेर्नुहुन्छ अरे, त्यसै कारणले चाहिँ मासु र भात पहिलो पाकेको चिज चाहिँ उहाँहरूलाई चढाउँदैछौँ। बाबुले चढाउन जान्छ यो चाहिँ। रिदम, रिदम, ल यो चढाउनु जा त माथि। यो चाहिँ माथि बाजे पितृहरूलाई चढाइदिनु जाऊ है माथि छतमा है। जाऊ ल, जाऊ जाऊ। बाबुले चाहिँ आफ्नो जिजु बाजेहरू, जिजुनी बज्यूहरू अनि बाजेहरूको लागि खाना चढाउन जाँदैछ माथि भान्सामा। म चाहिँ आगोमा पकाउँदैछु साथीहरू है।
खै त्यसको माले
अब मेटा के भने खोइ
झ्वाइँ झ्वाइँ जैना गिन्नु
सिङ के बाबा हेर्दै मा बाइने भित्र लोक
कि होइन
मातै छन् झ्वाइँ झ्वाइँ जैना गिनेको पऱ्यो। गाँभरि झन् गाँभरि छेने उल्टा ताले आज गुट्टिस
अब
तो झारे चेक दुचिन के हो।
जा हुन्छ।
भरे म त धम धम ताकिरहेको छु है अर्कै
अब गेम जेनु सुरु त
ओताउनु छन् झ्वाइँ झ्वाइँ
आलो कोराङ जाने मारुम भरे आलो आलो कोरा रिसै तेल
अँ जाने बुझ्ने सही रिताको बुझ्ने ngasu सान रिल जाने
आज घुम्छ नि हुनु छन्
ngasu दा टोल्के कतै ngasu
रिज आउँछ तेल
डोल चाहिँ होइन छल्ट्याउ ताइ होइन वाउताले करे होइन बस्छ ताले है बढी बढी नहल्लाउ।
तेल स्याउ गाली आउँछ
उताबाट आगो टिप्ने छ करे।
रोना आउ तेल रोआउ
फर्काउ फर्काउ उताको फर्काउ।
तेल
फर्काउ है फर्काउ
गजाब सानो सानो गजाब भाषै रोटी त
के चिलायो गानी यता मलाई यहाँ चिलायो मिलायो
चिलाउँछ पछि त्यो त
के हाल्ने हो यहाँ चिलान तो भयो
जाङ सुरु त साह्रो ताली खतर त ताली गजाङ मागो दे माखुन दे
साह्रो दिज्याउ।
दिल्लुरी जिजाकिन गीता चलाइदिउ अरे रेगो मारे ताइके खतरा लौरी जिजाके।
लुरी लुरी गेम चाहिँ बुढा के जाइछ। रोटी पाक्न सुरु भइरहेछ। यहाँ के हो, यहाँ कुप्पा जस्तो गरी बस्ने।
यहाँ तिमीहरूको रोटी पकाउनु त के गर्नु?
पोख्तो भइरहेछ भरे चेक गरिरहेछ मैले।
यहाँ दर्शकहरू रोटी कस्तो पाक्दैछ भनेर अन्वेषण गर्नलाई ऊ एउटा मान्छे फेरि माथि खेलो रे। हेलो एन्जल, के छ?
हेलो ठिकै छ।
तिमी के गोथालो मान्छे, बच्चा गोथालो हो तिमी? ल यहाँहरूले चाहिँ रोटी पकाउने रेडी।
भरे रहेछ हो
हाम्रो फर्स्ट रोटी निस्किसक्यो।
भरे रहेछ हो भरे रहेछ।
हाम्रो बुजु बाजेले के म्यासेज पठाइदिइराख्नु भएको छ मलाई। हेलो नानी,
Hi,
happy Tihar.
what same to you.
रोटी बनाइदिन आउनुभयो नि।
हजुर,
रोटी बनाउने, भैलो खेल्ने, नाच्ने कुरा हुन्छ यो साल दह्रो नि।
कराई नतातेर
धानुके समाजमा जाने कुरा भइरहेको छ।
धानुङ्गे समाजमा जाने हो एक दिन त,
माइतीहरूको पनि जानु पर्यो नि है।
जानु पर्यो जानु पर्यो। तपाईँहरूले त सबैले चिन्नुभयो होला। मेरो भान्सा त क्या सेक्सी देखेछ त।
चिन्न त चिन्नु जानु लाग्छ, मलाई त चिन्छ नि।
मलाई त चिन्दैन भएर धेरै नौलो कि यादै लिएर बस्छ बाघ यादै सुबारे सबाको मेरो सारा
के चिलाई कन्टिन्यू हो, कन्टिन्यू हो।
ल छुटिसक्यो।
अब
हेलो दिदी, मेरो ठुल दिदी हो यो, हाँसिराख्नु भएको छ।
भरे त्यो धम धम दिइरहेको टाइमको है।
नाक मुख सबै।
नानीहरूको झरी होला त।
रोटी बनाउन सुरु भइसक्यो हाम्रो। यहाँ हुनुहुन्छ हाम्रो आफन्तहरू, पाहुनाहरू,
छरछिमेकी
छरछिमेकी आफन्तीहरू आफ्नो आफ्नो काममा लागिराख्नु भएको छ। यसो यता पनि हेरौँ होला।
बिजी।
रोटी बेल्नमा बिजी। ऊ कोही कोही मान्छेहरू त उता लुकी लुकी पनि रहेछन् कि क्या हो जस्तो लाग्यो। ए बन्दैछ आज हाम्रो रोटी। दुर्मुस डन, रोटी बनाउन रेडी हुँदैछ। रोटी सकियो, अब चाहिँ हाम्रो पनि खुरुमा रेडी हुँदैछ साथीहरू, रेडी हुँदैछ। अब चाहिँ भोक लाग्यो, भोक लाग्यो, भात पकाउनु हुन्छ छिटो। ल यहाँ पल्टनहरू खुर्मा बनाउँदै गर, म गएँ भात पकाउन है गाइजहरू। ओके।